सो नमस्ते, मेरो नाम चाहिँ शुभम राउत र आज चाहिँ हाम्रो एसईईको रिजल्ट आएको थियो, जुन चाहिँ म पनि सहमति थिएँ एसईईमा। म चाहिँ 10 क्लासमा पढ्थेँ, मैले चाहिँ एसईईको रिजल्ट दिएको थिएँ र आज हाम्रो चाहिँ एसईईको रिजल्ट आएको थियो। र मेरो चाहिँ भन्नुपर्दा खासमा म चाहिँ के भयो भन्नुपर्दा म चाहिँ फेल भएको छु र म चाहिँ फेल भएकोमा मलाई चाहिँ त्यस्तो दुःख छैन, म चाहिँ एकदमै खुसी छु। किनभने अब तपाईँलाई लागेको होला फेल भएर खुसी, कस्तो मान्छे पागल रहेछ भन्नु होला, त्यस्तो होइन। मेरो चाहिँ ध्यान, म फेल हुनुको कारण रिजन भनेको एउटै छ, त्यो हो म चाहिँ यो भिडियोको पछि लागेको थिएँ, युट्युबमा भिडियो गर्थेँ, अब ऱ्याप स्याप हान्थेँ होइन, ऱ्याप स्याप सङहरू हान्थेँ अनि लेख्थेँ र युट्युबमा भिडियो बनाउँथेँ दिनभरि। यसरी मलाई सिर्फ टेन्सन हुन्थ्यो त एउटैको, त्यो हो भिडियोको राम्रोभन्दा राम्रो भिडियो ल्याउनुपर्छ, क्वालिटी एकदमै राम्रो र अझै त्योभन्दा नि राम्रो, आजको भन्दा भोलि राम्रो भिडियो ल्याउनुपर्छ भन्ने त्यस्तो सोच थियो र त्यहीमा लागेको थिएँ म। पढाइ गर्ने उमेरमा, मतलब पढाइ गर्ने समयमा म चाहिँ भिडियो बनाउँथेँ। सबै मान्छे ट्युसनहरू जान्थे, म चाहिँ ट्युसन पनि जान्थेन, बिचबाटै भागेर यताउता भिडियो बनाउन जान्थेँ र त्यही भएको कारणले म चाहिँ फेल भएको हुँ। र मलाई चाहिँ पढाइमा ध्यान पनि दिएन र पढाइ गर्न मलाई ठिक पनि लागेन। म चाहिँ पैसा कमाउन सोचतिर थियो। घरमा मैले भनेको पनि थिएँ आमालाई, मम्मी म पैसा कमाउँछु भनेर, तर मम्मीले चाहिँ भन्नुभएको थियो कि छोरा अहिले पैसा त नकमा, म छु अहिले, तिमी पढ भन्नुभएको थियो। तर मलाई चाहिँ एक्कासी सोच परिवर्तन भएको हो। मलाई चाहिँ सोच कति वर्षमा परिवर्तन भएको भने 17 वर्षमा। म चाहिँ 17 वर्षमा मेरो चाहिँ एकदमै सोच परिवर्तन, मैले चाहिँ अहिले 18 वर्ष भइसक्यो र त्यो 17 वर्षमा मेरो सोच के परिवर्तन भयो भने पहिले चाहिँ सानोतिनो मलाई लाग्थ्यो होइन, पैसा सबै थोक होइन, पैसा चाहिँ ठुलो होइन, मान्छेको मन ठुलो हुनुपर्छ। तर अब अहिले चाहिँ 17 वर्षको उमेरमा चाहिँ मेरो एकदमै एकदमै भन्नुपर्दा मेरो सोच परिवर्तन भयो। किनभने त्यसपछि मैले देखेँ होइन, अब आफू आफ्ना पनि देखेँ, मतलब हुन्छ नि वरपरको दृश्य देखेँ, पैसा बिनाको जिन्दगी देखेँ। त्यो कारणले अनि म चाहिँ पैसाको पछि भाग्न थालेँ 17 वर्षको उमेरमा। र मैले चाहिँ 9 क्लासमा पनि, मैले 9 क्लासदेखि मैले स्कुल छाड्ने सोचेको थिएँ र मम्मीले 9 क्लास त पढ छोरा भन्नुभयो, 9 क्लास पढेँ, 10 पनि पढ भन्नुभयो, अब 10मा पनि पढेँ। तर पढ्न त पढेँ, तर अब मन लगाएर पढेन, मन नलगाएर पढेँ। र त्यही भएको कारणले चाहिँ म फेल भएँ होइन। र मलाई चाहिँ फेल भएको कुनै पनि यस्तो ऊ छैन होइन, दुःख हुन्छ नि अब मान्छेलाई त्यस्तो दुःख त्यस्तो केही पनि छैन, म चाहिँ खुसी छु। अब अरू मान्छेले भन्लान् होइन, फेल भयो भनेर, अब अरू मान्छेले भन्लान् होइन यो फेल भयो अब यसले के गर्ला भनेर, त्यस्तो होइन। म परीक्षामा फेल भएको, जिन्दगीमा फेल भएको होइन। मैले अझै गर्नु छ थुप्रै होइन कामहरू, कार्यहरू अघि बढ्नु छ। अब यो हाम्रो स्कुल, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब हामीले चाहिँ यो स्कुल पढ्छौँ जुन होइन, यो स्कुल हामीले चाहिँ परीक्षा दिन्छौँ, स्कुल पढ्छौँ, यो चाहिँ हाम्रो जीवनलाई यसले चाहिँ सहजीकरण गर्छ, जीवनलाई सहज बनाउनको लागि पढ्छौँ हामीले यसलाई। भनौँ न अब त्यसरी चाहिँ अब परीक्षा, अब हामीले स्कुल परीक्षामा फेल भयो भन्दैमा अब त्यस्तो हार मान्नु हुँदैन, मलाई चाहिँ त्यो लाग्छ। र मलाई चाहिँ परीक्षामा फेल भएकोमा त्यस्तो मलाई चाहिँ कुनै पनि त्यस्तो छैन होइन। अब त्यही हो, म चाहिँ अब फेल भइसकेको छु, अब के गर्ने होइन। अब मैले चाहिँ परीक्षा पढेन होइन राम्रोसँग, अब नपढेको कारणले म चाहिँ फेलै नै हुने हो राम्रोसँग। जो मान्छेलाई टेन्सन हुन्छ, जो मान्छेलाई जुन काममा टेन्सन हुन्छ नि, जुन काममा चिन्ता हुन्छ, त्यो काम उसले एक न एक दिन सक्सेस पाउँछ, सफलता पाउँछ। हो त्यही कारण हो मलाई चाहिँ यो परीक्षामा मतलब भनौँ न स्कुलमा मलाई चाहिँ यस्तो यो टेन्सन हुन्थेन, बाल हुन्थेन। अब चाहिँ कति मान्छेलाई लाग्ला होइन, अब मेरो आफ्नै साथीहरूलाई पनि लाग्ला र आफ्नै आफन्तहरू, अब आफ्नै थुप्रै छिमेकीहरूलाई पनि अब के लाग्ला भने त्यसको छोराले भिडियो बनाउँथ्यो, अब फेल भयो हेर भन्लान्, कुरा काट्लान् होइन। तर अब कुरा काट्नेलाई कुरा काट्न दिनुपर्छ, आफूले हिँड्ने बाटो र आफूले गर्ने काम सत्य हुनुपर्छ। अब कुरा काट्ने त थुप्रैहरू हुन्छन् होइन, मान्छे कति हुन्छन् कति हुन्छन्, अब त्यस्तो मान्नु हुँदैन। अब भन्लान्, मेरो साथीहरूले पनि भन्लान्, नभन्ने कुरा होइन, त्यो सिधै कुरा हो। मेरा मुखकी पनि भन्लान्, अरू मतलब म नहुँदाखेरि पनि भन्लान्, सबले भन्लान् होइन। कुरा त अब आइजान्छन् र भनिहाल्छन् उनीहरूले पनि, फलासनीको छोराले भिडियो बनाउँथ्यो, त्यहीको चक्करमा ऊ फेल भयो भनेर होइन। तर मलाई चाहिँ त्यस्तो के लाग्दैन, त्यही हो होइन। अब जसले जे भन्छ त्यो आफ्नो ठाउँमा छ, आफूले गर्ने काम र आफूले हिँड्ने बाटो सत्य हुनुपर्छ। सो त्यही हो, म यही भन्न चाहन्छु होइन। म चाहिँ भिडियो बनाउने चक्करमा म चाहिँ फेल भएको हो र म चाहिँ आफ्नो, मलाई चाहिँ इन्ट्रेस्ट थिएन पढाइमा, पढाइमा इन्ट्रेस्ट अब थिएन होइन, अब थियो, अब म चाहिँ पैसा कमाउने चक्करमा लागेँ।
त्यही भएको कारणले म चाहिँ अब भनौँ न फेल भएँ। म चाहिँ सानो छँदा होइन एकदमै पढ्थेँ, तर धेरै पढ्थेँ। मलाई चाहिँ दुई विषय आउँदैन, इङ्ग्लिस र गणित। म चाहिँ एकदमै पढ्थेँ सानो छँदा होइन, धेरै मिहिनेत गर्थेँ पढाइमा, तर फर्स्ट सेकेन्डमा कहिले भएन, तर मिहिनेत चाहिँ म लास्टै गर्थेँ सानो छँदा। सो त्यही हो, अब जे हुनु भएको होइन। सो यदि हजुरले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने मेरो आत्मबल बढोस्, मैले अझै योभन्दा दामी भिडियो ल्याउँ हजुरलाई, हजुरको माझमा।